हेलो नमस्कार, सेवाबाटै दरै मिडिया हाउसमा स्वागत छ। धेरै दिनपछि आइयो आज है, यहाँहरूलाई अर्को भिडियो लिएर आएको छु मैले आज। धेरै दिन भयो होइन, अब यस्तै कहिले अब फुर्सद नमिल्ने, कहिले के, कहिले जाँगर नलाग्ने, जाँगर लाग्दैन कि हेर्नु यहाँ तपाईँहरू है। अब हेर्नुहुन्छ जानुहुन्छ, सब्सक्राइब गर्नुहुन्न, त्यही भएर जाँगर लाग्दैन हेर्नु, सब्सक्राइब गरिदिउँ न गाइज है। आज चाहिँ म यहाँहरूलाई चाहिँ दमौलीमा नयाँ नियम एकदमै कडाइका साथ लागू भएको छ होइन। नगरपालिकाले चाहिँ अस्ति भर्खरै 2 दिन अगाडि मात्रै निर्णय गरेर चाहिँ अब दमौलीमा चाहिँ पूर्ण रूपमा चाहिँ ट्राफिक नियम लेन पालन चाहिँ सब कडाइ गरेको छ र केही रोडहरूमा चाहिँ वान वे पनि गराएको छ। आज म यहाँहरूलाई देखाउँछु यो दमौलीको कहाँ कहाँ वान वे छ भनेर। पहिला यो डाङ्ग्रे खोल्सीदेखि चाहिँ जुन तल जाने बाटो छ, हामी त्यहाँबाट तल जान मात्रै पाउँछौँ, आउन पाउँदैनौँ यहीँ अगाडि होइन। उतापट्टि कालिका मार्गबाट चाहिँ माथि उक्लिन मात्रै पाइयो, सडकतिर पृथ्वी राजमार्गतिर आउन मात्रै पाइयो। अनि हामी चाहिँ यहाँबाट तल जान्छौँ। यो वान वे भएको छ यो होइन, फेरि यो डाङ्ग्रे खोल्सी चाहिँ यहाँबाट वान वे भएको छ, यहाँबाट जान मात्रै पाउँछ, आउन पाइँदैन। अब पहिला चाहिँ दोहोरै चल्थ्यो, अहिले वान वे भएको छ। ठाउँ ठाउँमै पुलिसहरू बसेको छ होइन, नियमन निकै कडाइका साथ भइरहेको छ। चोक चोकमा ठाउँ ठाउँमा पुलिसहरू बसिरहेको छ। यहाँ पनि बिहानैदेखि चाहिँ नि पुलिसहरू बसिरहेको छ। अहिले सुरुमा त अब सिधै जरिवाना ठोक्ने कुरो भएन होइन, त्यही भएर उनीहरूलाई अब सूचित गर्नु पर्यो पहिला। त्यही भएर यसरी पुलिसहरू बसेर चाहिँ काम भइरहेको छ, नियमन भइरहेको छ। त्यसपछि हामीले यहाँ भेटघाट चोकबाट यता लागेपछि चाहिँ हामी अब यो कालिका मार्गबाट चाहिँ हामी माथि जान मात्रै पाउँछौँ होइन, यताबाट आउन पाइएन, जान चाहिँ पाइयो माथि पृथ्वी राजमार्गतिर। त्यसैले म यता लागेँ है त। यसरी चाहिँ वान वे बनाएको छ, यो बिचबाट आयो, यो यहाँनिर चोकमा चाहिँ पुलिस रहन्छ र यसलाई समातिदिन्थ्यो, यसरी आउन पाइँदैन। अब यो बाटो चाहिँ आउट, सिधा उता जाने निस्किने बाटो मात्र। र अर्को नियम चाहिँ यहाँ सफा सडकमा चाहिँ अब पार्किङ गर्नै पाइएन। पहिला वान वे पार्किङ थियो, वान साइड मात्रै पार्किङ गर्न पाइन्थ्यो, अहिले त त्यही पनि पाइँदैन। यसरी आउन पाइँदैन हो, वान वे हो। यहाँ छेक्या रहन्छ क्या हो है। अब यहाँनिर चाहिँ पुलिस बसेको रहन्छ, लुतुलुतु घुसिरहेछन्। यो वान वे खासमा है, वान वे निस्किन पाइँदैन त्यहाँ, के अरे जान पाइँदैन त्यहाँबाट। अब यहाँबाट तल सफा सडक चाहिँ हामी जान पनि पाइयो, आउन पनि पाइयो, तर यहाँ पार्किङ चाहिँ अब बिल्कुलै गर्न पाइएन। यहाँ सफा सडकमा त्यसरी पुलिसहरू ठाउँ ठाउँमै बसेर यहाँ व्यापारीहरूले चाहिँ फेरि काण्ड मचाइरहेछन् फेरि होइन, अब विरोध गरिरहेछन्। पहिला चाहिँ यसरी एक साइडमा चाहिँ पार्किङ हुन्थ्यो होइन, अहिले चाहिँ यो सब सर्लगै अब दुवैतिर कुनै पनि साइडमा पार्किङ गर्न पाइएन। त्यसले गर्दाखेरि अघिसम्म यहाँ व्यापारीहरू चाहिँ काण्ड मचाइरहेको थिए, पसलहरू नखोलेर होइन, विरोध गरिरहेको थिए। अब यसरी पार्किङ गर्न नपाएपछि सफा सडक मूल हब थियो दमौलीको होइन, यसरी पुलिसहरू बसिरहेछन्। अब सफा सडकमा चाहिँ सुक्यो। अब पहिला पहिला सफा सडकमा यहाँ पालिकाको चाहिँ पार्किङ भित्र चाहिँ लटभित्र चाहिँ पार्किङ गर्नु भनेर भनेको छ पालिकाले होइन, तर त्यति धेरै पार्किङ धान्न सक्ने उनी छैन। यो चाहिँ फेरि तरकारी बजारको लाइन हो, यो चाहिँ आउन मात्रै पाइयो, फेरि माथि जान पाइँदैन होइन। पुलिस बसेर त्यसरी पुलिस बसेर चाहिँ रोकिरहेको छ। मलाई देखेर चिठी बजार चाहिँ क्या मैले नोटिस गरिनँ। अब यो यताबाट यो दुर्गा मन्दिरको बाटो जुन यो ट्राफिक कार्यालयको पछाडिको बाटो चाहिँ यो बाटो चाहिँ हामी उक्लिन पायौँ, त्यहाँबाट यता झर्न भने पाइँदैन फेरि। त्यसले गर्दाखेरि दमौलीमा चाहिँ एकदम स्ट्रिक्टका साथ नयाँ रुल यसरी छेकिरहेको छैन। यो त यता आउन खोज्यो होइन, अब यो आउन पाएन कि, यसलाई यसरी चाहिँ रोकिरहेको छ। यसरी नियमन गर्न चाहिँ पर्छ। र सफा सडक भित्र चाहिँ पहिला पसल खोल्न नसकेर छेउछाउतिर अथवा नपाएर होइन, छेउछाउ भित्रभित्र खोलेका व्यापारीहरूलाई पो दिन आएको छ त अहिले त। अब सफा सडक पनि अब सुक्ने भयो अब, किन भन्दा अब कस्टमरले पार्किङ गर्न नपाएपछि त अब लगभग लगभग व्यापार धेरै नै घट्छ नि त होइन। अब कसले चाहिँ उता पार्किङ गरेर यता को आउँछ र। अब हेरी यसरी चाहिँ यहाँनिर यसरी धेरै बेर बस्न पनि पाउँदैन। अब खालि यो 2 मिनटको लागि चाहिँ ड्रप पिकअपको लागि चाहिँ छोडिदिएको छ होइन, यसरी बस्न पाउँदैन अब बिचबिचमा। यहाँनिर त अलिकति मेन ठाउँ भएरै होला। अब यता अगाडि यता गएपछि चाहिँ कि बस पार्कतिरै पुग्न पऱ्यो भित्र, होइन भने यो 2 मिनट, खालि 2 मिनट चाहिँ नि ड्रप प्यासेन्जर चाहिँ ड्रप र पिकअपको लागि मात्रै चाहिँ रोक्न पाउँछ, नत्र सिधा यता बस पार्कभित्र छिर्नु पऱ्यो सर्लक्कै। अब नेपालीको फेरि त्यही हो, अब व्यापारीहरू खुब विरोध गरिरहेको थियो होइन, अघि निकै काण्ड भएर रहेछ, अहिले त अलि साम्य भएर रहेछ, अघि नै चाहिँ लफडै भएर रहेछ होइन। व्यापारीहरू पुलिसले चाहिँ नि अलिकति हुल्दङ्गा कन्ट्रोल गर्नुपर्ने अवस्था चाहिँ आएको थियो। अब यता मुनिबाट बस पार्क त्यहाँबाट निस्क्यो, बस पार्कबाट निस्क्यो, यसरी बस पार्कमा चाहिँ नि अब पार्किङ गर्नुपर्ने हुन्छ। बसहरू पनि काठमाडौँ पोखरा जाने प्यासेन्जरहरू चाहिँ त्यहाँबाटै उठाउनु पर्ने हुन्छ अब बसहरूले पनि। यसरी अब दमौलीमा चाहिँ नि ठाउँको ठाउँ, अब हामीले पहिला पनि एउटा भिडियो हालेका थियौँ, तर त्यो बेलामा चाहिँ नि पुलिसले पनि नियमन गर्न अलिक अप्ठ्यारै पऱ्यो, गाह्रै पऱ्यो, किन भन्दा अब उतापट्टि रोड पनि भाँसियो होइन, मेन बनिसकेको रोड पनि भाँसियो, त्यसले गर्दाखेरि पनि अब पुलिसले पनि अब बलजफ्ती गर्न सकेन। दमौलीको अब नयाँ नियम, टाढाबाट कहीँ नयाँ आउँदै हुनुहुन्छ भने विचार गर्नुहोला, जहाँ त्यहीँबाट घुस्न पाइँदैन है। एउटा कालिका मार्गबाट चाहिँ तलबाट पृथ्वी हाइवेतिर आउनु मात्रै पाइयो, तल जानु छ भने कि त सडकबाट जानु पर्यो कि चाहिँ डाङ्ग्रे खोल्सीको बाटोबाट जानु पर्यो। तर डाङ्ग्रे खोल्सीको बाटोबाट फेरि भेटघाट चोकदेखि यता चाहिँ छिरेर हाइवेतिर आउन चाहिँ पाइएन, वान वे। डाङ्ग्रे खोल्सीबाट जाने, कालिका मार्गबाट उक्लिने अनि सफा सडकबाट जान आउन दुवै पाइयो, तर पार्किङ गर्न पाइएन। बिर्सेर पनि त्यहाँ ठुस्स पार्किङ गरेर पसलतिर नजानु होला है, कि त तल अनसन चौतारातिर पुग्नु पर्यो पार्किङ गर्नलाई, कि त ब्यास नगरपालिकाको पार्किङ लटभित्र जानु पर्यो, कि त भित्री जुन दायाँ बायाँका सडकहरू छन् नि त्यो सफा सडकदेखि दायाँ बायाँ लागेका बाटाहरू छन्, ती बाटाहरूमा चाहिँ छेउछाउमा त्यो पनि वान वे छ है। दमौलीमा हरेक रोडमा, हरेक चोकमा, हरेकमा चाहिँ वान वे पार्किङ छ। यसरी वान वे पार्किङ गर्न चाहिँ पाइयो, तर सफा सडकमै पार्किङ गर्न चाहिँ बिर्सेर पनि नगर्नु होला। त्यहीँ ठाउँको ठाउँ चाहिँ नि जरिवानामा पर्न सक्नुहुन्छ। अब सधैँ चाहिँ पुलिसले एक्सक्युज गर्दैन होइन, त्यसले गर्दाखेरि विचार गर्नु होला आउँदै हुनुहुन्छ भने, दमौलीतिर आउँदै हुनुहुन्छ भने। त्यसपछि उता सफा सडकपछि उता चाहिँ त्यो तरकारी लाइनको बजारबाट चाहिँ तल झर्न मात्रै पाइयो होइन, तलबाट माथि आउन रोडतिर हाइवेतिर आउन पाइएन। अनि ट्राफिक पुलिस चौकीदेखि परको पछाडिको रोडबाट चाहिँ त्यो दुर्गा, पहिलाको दुर्गा मन्दिरको बाटोबाट चाहिँ हाइवेतिर पस्न उक्लिन पाइयो, तर हाइवेबाट छिरेर तल आउन चाहिँ पाइएन है। मेन चेन्जेस भनेको दमौलीमा यही हो। र जुन यो हाइवे नै छ, मेन हाइवे पोखरा जाने आउने, काठमाडौँ जाने आउनेको लागि चाहिँ बाटोमा चाहिँ ठुला बस गाडीहरूले पनि 2 मिनटभन्दा बढी चाहिँ नि ड्रपको लागि पिकअपको लागि रोक्न पाउँदैन है, त्योभन्दा बढी चाहिँ यति चाहिँ विचार गर्नु होला। सबैको सूचनाको लागि मैले यो भिडियो राखेँ आज। यहाँहरूले कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। गाइज प्लिज सब्सक्राइब गरौँ है गाइज, सब्सक्राइब गरौँ, लाइक सेयर कमेन्ट गरौँ। फेरि हामी लाइक धमाधम सब्सक्राइब गर्नुभयो भने झ्यामझुम अर्को भिडियो लिएर आइहाल्छु म होइन। अलिअलि जाँगर आउँछ क्या, सब्सक्राइबर नै आएन भने अब ए जस्तो हुँदो रहेछ होइन गाइज। ल सब्सक्राइब गरौँ, भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद। I'll see you in Next video. Thank you, bye.